सब्जेक्ट अन्तर्गत उनीहरूको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। Yesterday we discussed about this topic, and today, according to that topic, 1 to 3 model sentences, here is our homework, right? La, any one of you, La Nisha Chaudhary, please, Nisha ma'am, or anyone new participants, please, you are focused to speak here, to practice here. म कोठामा छु। ल, subject plus main verb plus object. How can we make sentence? म कोठामा छु। पहिले हामीले
ओके सर, म गर्छु नि।
हस्, ओके म्याम। ल, म कोठामा छु। ल ma'am, please you can start. म कोठामा
I am in the room.
I am in the room. यसलाई हामीले subject plus is am are plus other words भन्ने गर्छौँ। I am in the room. हामी विद्यार्थीहरू हौँ।
We are student.
जस्तो हामी विद्यार्थीहरू हौँ भन्नु पर्यो, हामीले we aren't students भन्न पर्यो, होइन?
Students. We aren't students.
तपाईँ अल्छी हुनुहुन्छ। प्लिज।
तपाईँ अल्छी हुनुहुन्छ। They are lazy.
You भनेको तपाईँ है, यु भनेको तपाईँ, you are.
You are lazy.
अब हामीले स्लाइटली यो मिनिङहरू बुझ्नुपर्ने हुन्छ। तपाईँ भन्दा के लगाउने? यु लगाउने है। हामी भन्दा हामी भन्दा वी लगाउने, यु हुन्छ भन्दा आर लगाउने।
हजुर। We.
अल्छीलाई इङ्ग्लिसमा लेजी भन्छ है, we are lazy. अब योबाट क्रमशः हामीले यो मात्रै सेन्टेन्स सिङ्गल त छैन, होइन? यो यस्तै खालको हामीले अन्य वाक्यहरू पनि बनाउन सक्छौँ। जस्तो हामी अल्छी, सरी, तपाईँ अल्छी हुनुहुन्न भन्दा हामीले के भन्न सक्छौँ? You aren't
You aren't lazy.
यो पनि थाहा पाउनु पर्यो। अब तपाईँ अल्छी हुनुहुन्छ र भन्दा के भन्ने? Are you
Are you lazy?
Lazy हो, यो पनि बुझ्नु पर्यो। तपाईँ अल्छी हुनुहुन्न?
Aren't you lazy?
तपाईँ कस्तो हुनुहुन्छ?
How are you?
त्यस्तो खालको पाँचवटा sentence, five sentences, we should be able to make such five sentences है। You are lazy एकल छैन। You are lazy यो affirmative, this is affirmative. You aren't lazy negative. Are you lazy interrogative. तपाईँ अल्छी हो र?
Interrogative.
Aren't you lazy? तपाईँ अल्छी हुनुहुन्न र?
Negative interrogative.
How are you? WH.
WH question.
Good. यसरी हामीले पाँच प्रकारको वाक्य बनाउँछौँ। त्यसो गरी तिनीहरू मेरा साथीहरू हुन्। तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ?
They are my friends.
They are good, my friends. तिनीहरू मेरा साथीहरू हुन्। They are my friends. असल छ।
He is honest.
He is good. असललाई good भनौँ न है। अनेस्ट भनेको इमान्दार। He is good.
Okay, sir.
उनी रिता हुन्।
She is Rita.
Is Rita. यसरी हामीले is am आरको प्रयोग गरेर सेन्टेन्स बनाउन, सेन्टेन्सेस बनाउन सक्छौँ। अब नेगेटिभ भनेको छैन, होइन भन्नु पर्यो भने इजन्ट, एम not, आरन्टको युज गरिन्छ है। जस्तो म कोठामा छैन।
I am not in the room.
I am not in the room. म कोठामा छैन।
Room.
हामी विद्यार्थीहरू होइनौँ।
You aren't student.
We aren't.
We aren't student.
We aren't students. हामी विद्यार्थीहरू होइनौँ। तपाईँ अल्छी हुनुहुन्न।
You aren't lazy.
You aren't good. You aren't lazy. LAZY, lazy means अल्छी है त। तिनीहरू मेरा साथीहरू होइनन्।
They aren't my friends.
They aren't They aren't my FRIENDS friends.
My friends.
यसरी तिनीहरू मेरा साथीहरू हुन् भन्दा?
तिनीहरू मेरा साथीहरू हुन्। Are they my friends?
Affirmative. They are my friends.
They are my friends.
They are my friends affirmative. यसको अफर्मेटिभ हुन्छ। यसको इन्ट्रोगेटिभ चाहिँ are they my friends, हजुरले भने अनुसार नै हो, तर क्वेसन मार्क हुनु पर्यो। ऊ असल छैन। ल, ऊ असल छैन।
He isn't good.
Good, right. Isn't good. ऊ असल छैन। उनी रिता होइन।
छैन। She isn't Rita.
उनी रिता हुन् र? उनी रिता हुन् र?
उनी रिता हुन्।
उनी रिता हुन् भन्नु पर्यो भने कसरी भन्ने?
Is she Rita?
Is she Rita भन्ने है त। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
अरू आउनुहोस् ल, दिपा म्याम, दिपा थापा, अरू ल नयाँ साथीहरू।
प्लिज। म कोठामा छु भनेर हामीले क्वेसन गर्नु पर्यो भने अब हामीले छुबाट सेन्टेन्स बनाउनु पर्छ। ल Dipa ma'am, Dipa Thapa, please.
Sir, good morning, sir.
Please. ल, म कोठामा छु भन्दा कसरी भन्ने? छु भन्दा एम लगाउने।
कोठामा छु भन्दा sir?
Am I in the room भन्ने होला है। छु भन्दा एमबाट बनाउनु पर्यो, क्वेसन हो नि त यो, होइन र? ल, हामी विद्यार्थीहरू हौँ भन्दा कसरी बनाउने होला?
They are student.
हामी भन्दा
We are student.
Are we भन्ने। यो क्वेसन भएकोले हामीले हामी विद्यार्थीहरू हौँ भन्दा इन्ट्रोगेटिभ भयो, आरबाट बनाउनु पर्छ।
You are.
Are we भन्ने हो।
Are we student?
Friends भन्ने हो। तपाईँ अल्छी हुनुहुन्छ?
You are lazy.
होइन, are you, are you.
Are you? Are you lazy?
Are अगाडि ल्याउने, त्यसपछि तपाईँ युलाई पछाडि दिने, एलएजेडवाई लेजी भन्ने है त।
ए, okay sir.
तिनीहरू मेरा साथीहरू हुन्।
They are they my friend?
आरबाट बनाउने। यो क्वेसन भएकोले they are नभनिकन हामीले are they my friends भन्नुपर्छ है त।
Are they
Are they my friends, is am are plus subject plus other words हुन्छ है त। ऊ असल छ, अब इजबाट।
Is him good?
Is he good? ऊ असल छैन र, ऊ असल छैन र भन्दा इजन्ट गर्नुपर्छ। Isn't he good?
Isn't
उनी रिता हुन्, उनी रिता हुन्।
Is she Rita?
Is she Rita है। उनी रिता हुन् भन्दा is she RITA Rita भन्नुपर्छ है त।
Rita.
उनी रिता हुन्, यसरी सेन्टेन्स भन्छ। र नेगेटिभ इन्ट्रोगेटिभ, म कोठामा छैन।
I am I not in the room.
Am I not? Good. Am I not in the room?
Room.
म कोठामा छैन। हामी विद्यार्थीहरू होइनौँ।
Aren't we student?
Aren't we students भन्ने है त। ARE N apostrophe T, aren't we students? हामी विद्यार्थीहरू होइनौँ। तपाईँ अल्छी हुनुहुन्न।
Aren't you lazy?
Good. Aren't you, ARE R N apostrophe Lazy.
You lazy?
ल, तिनीहरू मेरा साथीहरू होइनन्।
Aren't they my friends?
Aren't. यसरी हामीले आरन्ट भन्नु पर्यो। Aren't they
Aren't they my friend?
तपाईँ घरमा हुनुहुन्न। तपाईँ घरमा हुनुहुन्न भन्दा कसरी भन्न सक्छ भने?
They are
तपाईँ घरमा हुनुहुन्न, aren't you at home भन्ने।
Aren't you at home?
तपाईँको भाइ घरमा छैन।
Aren't
तपाईँको भाइ घरमा छैन। Isn't your brother at है, isn't your brother at home?
No, isn't.
ऊ असल छैन।
Isn't he honest?
Isn't he good भन्नुहोस्। Isn't he good? ऊ राम होइन भन्दा कसरी भन्ने?
Good honest.
ल, ऊ राम होइन।
Sorry, sir.
ऊ राम होइन भन्दा कसरी सोध्ने? ऊ राम होइन र? इजन्ट he भन्ने। Isn't he Ram?
Isn't.
उनी रिता होइनन्।
Isn't he she Rita?
तिनीहरू तपाईँका साथीहरू होइनन्।
Isn't they my friend?
Aren't they?
Aren't they my friend?
तिनीहरू तपाईँका साथीहरू होइनन् भन्दा aren't they your friends भन्ने। म कहाँ छु? ल, म कहाँ छु?
How are I am? Where am?
Where am I? तिमी कहाँ छौ भन्दा कसरी सोध्ने? तिमी कहाँ छौ?
How where?
होइन, where are you?
Where are you?
Where are you? तिमी कहाँ छौ भन्नु पर्यो भने त where are you? तिम्रा साथीहरू कहाँ छन् कसरी भन्ने ल?
Where are you? Where are you friends?
Where are you? Where are your friends? तिम्रो आमा कहाँ हुनुहुन्छ कसरी भन्ने ल? तिम्रो आमा।
Where are you your mother?
Where is your mother? Is लगाउने, आर लाग्दैन त्यहाँ। Where is your mother? तिम्रो बुवा आमा कहाँ हुनुहुन्छ?
Where are your mother?
Your parents.
Parents.
तिम्रो दाइ कहाँ हुनुहुन्छ?
Where are you your mother brothers?
Where is your brother? Is लगाउने, एउटालाई इज लगाउने हो नि त। विद्यार्थीहरू कहाँ छन्? विद्यार्थीहरू कहाँ छन्?
Where is your
are विद्यार्थीहरू।
Are
Where are STUDENTS students.
Student?
होइन, Where are students? चरो कहाँ छ? कुकुर कहाँ छ?
Where is the dog?
त्यसरी इज र आर छुट्याउनु पर्यो हामीले। स्टुडेन्ट्स भनेपछि आर, वेयर are students, विद्यार्थीहरू कहाँ छन्, होइन? तिम्रो दाइ, तिम्रो भाइ कहाँ छ? Where is your brother? तिम्रा भाइहरू कहाँ छन् भन्दा फेरि आर लगाउने, वेयर are your brothers भन्ने के।
Okay sir.
धेरै छ भने आर लगाउने, मात्रै छ भने इज लगाउने।
हजुर। Okay sir.
सकिन्छ। जस्तो म कहाँ छु भन्दा वेयर एम I भन्न पर्यो, is am आरको प्रयोग गर्नु पर्यो हामीले है। जस्तो हामी को हौँ भन्दा के भन्ने?
How where are you? Are
Who are we? Who are we? हामी को हौँ? तिमी को हौ त्यो त कस्तो भनेको हो।
How are you?
तपाईँ कस्तो हुनुहुन्छ भन्दा how are you? तपाईँको भाइ कस्तो छ भन्दा के भन्ने होला? तपाईँको भाइ कस्तो छ, तपाईँको बहिनी कस्तो छिन्? ल ल।
How are you your brothers?
तपाईँको भाइ कस्तो छ? How is your brother भन्नु पर्यो। फेरि त्यहाँ इज लाग्यो, तपाईँ भन्दा आर लाग्यो है। तपाईँको भाइ भन्दा how is your brother भन्न पर्यो है। How is your brother. अर्को ल, तिनीहरू को हुन्?
How are they?
को भन्दाखेरि हु लगाउनु, हु आर. ऊ को हो भन्दा के भन्ने? ऊ को हो, हु is he भन्ने। अब उनी को हुन् भन्दा हु is
Who is she?
तिमी को हौ भन्दा के भन्ने होला? तिमी को हौ?
Who are you?
Good. Who are you? तिमी राम होइनौ र?
Aren't You Ram?
Ram? Aren't you Ram? तिनीहरू तिम्रा भाइहरू होइनन् र?
Aren't you are the you brother?
Aren't they your brothers? तिनीहरू को हुन्?
Who are you? Who are they?
हामीले वाक्यलाई विभिन्न रूपमा चेन्ज गर्न सक्नुपर्छ है। अफर्मेटिभ मात्र होइन, हामीले अफर्मेटिभ मात्र युज गर्दैनौँ, नेगेटिभ सेन्टेन्स युज गरिरहेको हुन्छौँ हामीले, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ, WH question, होइन र? जस्तो ऊ कस्तो छ भन्दा यो पनि डब्लुएच क्वेसन हुन्छ। ऊ कस्तो छ?
How is he?
How is he? तिनीहरू कस्ता छन्? ल ल भन्नुहोस् ल, तिनीहरू कस्ता छन्?
How are you? Are they you?
तिमी कस्तो छौ? How are you?
How are you?
तिम्रो बुवा आमा कस्तो हुनुहुन्छ?
How are you mother?
बुवा आमा दुइटालाई भन्दा parents.
Parents.
Are your parents. अब मदर कस्तो हुनुहुन्छ भन्दाखेरि how is भन्ने फेरि।
How is your mother?
Mother, yeah, how is your mother? विद्यार्थीहरू कस्ता छन्?
How are you are student?
How are students? त्यसरी हामीले how are you भन्न मात्रै जानेर भयो त भएन नि त। कहिले तिनीहरू कस्ता छन्?
भएन सर। यो भन्ने बेलामा आउँदै आउँदैन सर, त्यही भएर अहिले यो हुन्जेल आउँछ, फेरि बोल्ने बेलामा अकमकेर आएको कुराहरू पनि बिर्सिहाल्छ, यो बानी नभएर होला क्या सर।
बानी नभएर। हामीलाई यो how are you भन्ने थाहा छ, तर अब how are they practice नगरेर how are you, how are you भनेको बानी भएर, जस्तो तिनीहरू कस्ता छन्, how are they, ऊ कस्तो छ, how is he, तपाईँको बुवा आमा कस्तो हुन्छ, how are your parents. A how are युसँग सम्बन्धित वाक्यहरू हो यो।
हजुर सर।
त्यस कारणले हामीले how are you मात्रै यसैमा आधारित रहेर हामीले how is your mother, how is your dog, how is your house सबै यही अन्तर्गत पर्छ। How are you भने जस्तै तपाईँको घर कस्तो छ भनेपछि त्यहाँ how are you भनेर त भएन नि त, how is your house होइन र? How is हाउस।
हजुर सर।
तपाईँको इङ्ग्लिस कस्तो छ भन्दा पनि यही प्रयोग हुन्छ, how is your
How is your English?
How is your English है, how is your English, तपाईँको इङ्ग्लिस कस्तो छ? My English is good, my English is poor, yeah, my English is not so good. यसरी how is your English पनि यो how are you भने जस्तै हो।
हजुर सर।
किताब कस्तो छ, how is your bag, सकिन र यो सोध्न, how is your bag पनि त भन्न सकियो होइन? म कस्तो छु भन्दा how am I भन्ने, फेरि how am I. अनि तर मेरो झोला कस्तो छ भन्दाखेरि फेरि how is my bag भन्नु पर्यो। यहाँ how am I भनेर how am my bag भनेर त भएन नि।
हजुर सर।
My bag भन्नु पर्यो। म कस्तो छु, how am I. मेरो ब्याग कस्तो छ भन्ने बित्तिकै फेरि मेरो ब्यागसँग इज लाग्छ, how is my bag भन्नु पर्यो।
Okay sir.
यस्तो हुन्छ, कुनसँग इज, कुनसँग एम, कुनसँग आर, पहिला हामीले यो बुझ्यौँ भने त्यसपछि बारबाट हामीले वाक्यहरू बनाउन सक्छौँ।
हजुर।
जस्तो उनी को हुन्?
How is she?
How भनेको यहाँ हाउ लागेन, यहाँ हु लाग्यो। को भन्दाखेरि हु is she भयो है त।
र हामी थोरै यो डब्लुएच वर्ड पनि लेख्छौँ, किनकि यो सेन्टेन्स बनाउँदा डब्लुएच वर्डहरू अत्याधिक मात्रामा युज हुन्छ। यसलाई पनि लेख्छौँ। साथसाथै हामीले त्यो बाँकी हाम्रो थोरै पङ्क्चुएसन मार्क्स पनि छ, त्यसमा छलफल गरेर सिन्ट्याक्स अन्तर्गत हामी यो विषयमा आज छलफल गर्छौँ। These are most important things to learn for English. इङ्ग्लिसको लागि हामीले सिक्नै पर्ने कुराहरू पनि छ यो सिन्ट्याक्स भनेर जुन हामीले सुरु गरेका छौँ है त। ओके, ल, thank you ma'am, thank you so much.
Thank you, sir.
हजुरहरूले गर्नुभएको ठिक छ है एकदम। ल, अनिस, आशिष तामाङ लगायत हजुरहरूले यहाँ गर्नुभएको छ होमवर्क, एकदमै प्र्याक्टिस गर्नुभएको छ, एकदम ठिक छ। यदि एनी क्वेसन्स छ भने हजुरहरूले राख्न सक्नुहुन्छ, जस्तो बिना म्याम, मिना म्याम, त्यसै गरी विपना केसी, भेरी नाइस ह्यान्ड राइटिङ, साङ्गे शेर्पा, विकेश बोलन, ओम गौतम सर, शारदा म्याम, शारदा, निशा चौधरी, दिपा थापा मगर, लक्ष्मी दर्लामी, लीला लामिछाने, विपना केसी, विजय एमसी लगायत ल सीता म्याम, सबैलाई धन्यवाद। ओके, अब हामी थोरै first of all let's talk on, हामी थोरै उबाट कुरा गरौँ न ल, हाम्रो पङ्क्चुएसन मार्क्सबाट के छ। हामीले पङ्क्चुएसन मार्क्स भन्नाले कुन कुन मार्क्सको बारेमा हामीले छलफल गऱ्यौँ, के के थियो? या सुरुमा हामीले क्यापिटल लेटर्स, राइट? क्यापिटल लेटर्सको प्रयोगको बारेमा त हामीलाई थाहा छ। सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल हुन्छ, राइट? सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल, त्यसपछि अरू के के हुन्छ?
रिपोर्टेड स्पिच र डाइरेक्ट स्पिच हुन्छ। Then proper noun.
Name of sea, name of river, name of nouns.
यो सबै हामी There are 11 punctuation marks in English है त। 11वटा छ। यो क्यापिटल लेटर्स भन्ने छ, यसको प्रयोग कहाँ कहाँ गर्ने। अब कमाको बारेमा, कमा कसरी, कमा COMMA कमा भन्छ, अनि यो फुल स्टप, सेमी कोलन भन्छ यसलाई। अब हामीले यो डिटेलमा त्यति बुझ्न त जरुरी छैन, तैपनि अब यसलाई टुङ्ग्याइदिउँ आज है त। यो कोलन भनेको यो दुईवटा थोप्लो जस्तो, यसको लागि कोलन भन्छ। अब साइन अफ इन्ट्रोगेसन भनेको यो क्वेसन मार्क पनि भन्छौँ हामी। साइन अफ एक्सक्लामेसन भन्छ है यसलाई, साइन अफ EXCLAMATION, exclamation भनेको आश्चर्यबोधक चिन्ह, कुनै आश्चर्यहरू व्यक्त गर्दाखेरि यो प्रयोग गर्ने हो। अब हाइफन भनेको यस्तो झट्टै हेर्दाखेरि यो यस्तो तेर्सो खालको, अनि ड्यास भनेको यो, र इन्भर्टेड कमाज भन्छ यस्तोलाई, र एपोस्ट्रफी भन्ने छ। अब यिनी यिनी सङ्केतहरू इङ्ग्लिसमा एकदमै युज भइरहेको हुन्छ है, हामीले प्रयोग गरिरहेका हुन्छौँ। जस्तो अब यो इन्भर्टेड कमाजको प्रयोग गर्दा सामान्यतया डाइरेक्ट स्पिचमा बढी हुन्छ। केही कुरालाई जोड दिएर भन्नु पर्यो है, केही कुरालाई महत्त्व, बढी महत्त्व दिनु पर्यो भने यो डबल इन्भर्टेड कमाभित्र राखिन्छ त्यस्ता वर्डहरूलाई। अब एपोस्ट्रफी भनेको त हामीलाई प्रयोग गरिरहेकै कुरा हो, हामीले त्यति गाह्रो होइन। जस्तो हामीले एपोस्ट्रफीको प्रयोग गर्नु पर्यो भने रामको घर भन्छौँ होइन, राम्स हाउस होइन, रामको घर, राम्स हाउस is big त्यस्तो भनिरहेको हुन्छौँ नि, राम्स हाउस is big. त्यसरी हामीले कहिलेकाहीँ कुनै लेटरलाई हामीले छुट्याएर लेख्नु पर्यो, जस्तो they are, they भन्यो, अब ए को सट्टामा यस्तो एपोस्ट्रफी दिइदिने है, त्यसपछि के लेखिदिने, they are, RE लेखिदिने, they are COMING coming here. यस्तो अवस्थामा एपोस्ट्रफीको प्रयोग भइरहेको हुन्छ है, they are coming here. जस्तो हामीले ही जस्तो they have, कहिलेकाहीँ they have भन्नु पर्यो भने पनि एपोस्ट्रफी भी गरिन्छ नि होइन, दे गर्यो एपोस्ट्रफी दियो अनि भी मात्र लेखिदियो भइहाल्यो। एचए को सट्टामा एपोस्ट्रफी आयो नि, एचए को सट्टामा एपोस्ट्रफी है। जस्तो they have played, they have, they've, यसलाई अब हामीले देव भन्नुपर्छ, they've played football, yeah they've played football. So apostrophe भनेको यस्तो अवस्थामा प्रयोग गरिन्छ। कुनै लेटर्सलाई हामीले युज नगरेर कुनै लेटर्सको सट्टामा हामीले एपोस्ट्रफी प्रयोग गर्न सक्छौँ। जस्तो देव भन्दा एचए को सट्टामा एपोस्ट्रफी आयो, they are, they are भन्दा ए को सट्टामा apostrophe. Ram's house is big भनेको यस्तो रामको पोजेसिभ नाउनको पोजेसिभ केसमा पनि एपोस्ट्रफी एस, अर्थात् रामको भन्दा राम्स हाउस is big, रामको घर ठुलो छ, यस्तो अवस्थामा हामीले एपोस्ट्रफी प्रयोग गरिरहेको हुन्छौँ। अब अर्को छ नि यो इन्भर्टेड कमाज भनेको छ। यो इन्भर्टेड कमाज कस्तो अवस्थामा प्रयोग गरिन्छ? 10 नम्बरमा, यहाँ तल 10 नम्बरमा इन्भर्टेड कमाज दिएको छ। जस्तो यसमा कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्नु पर्यो। जस्तो राम सेड, राम सेड, रामले भन्यो, अब यहाँ कमा, राम सेड, रामले भन्यो, यहाँ कमा दिनु पर्यो। त्यसपछि I'm happy, Ram said I am happy. कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्नु पर्यो भने त्यसलाई डाइरेक्ट स्पिच भनिन्छ। र डाइरेक्ट स्पिचको यो जुन रिपोर्टेड स्पिच भन्छ, यसलाई इन्भर्टेड कमाभित्र राखिन्छ है। र कहिलेकाहीँ केही कुरालाई फोकस गर्नु पर्यो, जस्तो I read, I R E R E A D, I read, I read Muna Madan भन्नु पर्यो भने यस्तो अवस्थामा कुनै यस्तो केही कुरालाई म मुना मदन नै पढ्छु भन्नु पर्यो भने यसरी मुना मदन कसैको कृतिहरूलाई हामीले इन्भर्टेड कमाभित्र राख्न सक्छौँ। I read Muna Madan है। अर्थात् हामीले केही कुरालाई फोकस गर्नु पर्यो भने पनि इन्भर्टेड कमा प्रयोग गर्छौँ र डाइरेक्ट स्पिचमा इन्भर्टेड कमाको प्रयोग गरिराखेको हुन्छ। त्यस एनिवे हामीले यी सिम्बोल्सहरू हामीले प्रयोग गर्न सिक्नको लागि आवश्यक हुन्छ। जस्तो साइन अफ इन्ट्रोगेसनको कुरा गरौँ न ल। साइन अफ इन्ट्रोगेसन कस्तो अवस्थामा प्रयोग गरिन्छ? कस्तो अवस्थामा प्रयोग गरिन्छ? कुनै क्वेसन सोध्नु पर्यो या इन्ट्रोगेटिभ भन्छौँ नि हामीले, क्वेसन मार्क भन्छौँ नि। जस्तो वेयर are you, तपाईँ कहाँ हुनुहुन्छ भन्नु पर्यो भने हामीले वेयर are you भनिरहेको हुन्छ हो। वेयर are you, तिमीले के गर्दैछौ भन्दा हामी के भन्छौँ? What are you doing है। When did you come, तपाईँ कहिले आउनुभयो भन्दा when did you come. यसरी क्वेसन सेन्टेन्समा डब्लुएच क्वेसनमा साइन अफ इन्ट्रोगेसन युज गरियो है, sorry sign of interrogation use गरियो। नम्बर 6 को साइन अफ इन्ट्रोगेसन। अब कहिलेकाहीँ यस नो क्वेसन पनि हुन्छ, जस्तो do you drink tea, तपाईँ चिया पिउनुहुन्छ भन्दा do you drink tea, so यो पनि साइन अफ इन्ट्रोगेसन भयो। Do you drink tea भन्दा sign of interrogation yes no क्वेसनमा। त्यसो तपाईँ त्यहाँ जानुहुन्न भन्दा नेगेटिभ क्वेसनमा पनि don't you go there, don't you go there, तपाईँ त्यहाँ जानुहुन्न। यस्तो खालको अफर्मेटिभ नेगेटिभ, सरी अफर्मेटिभ नेगेटिभमा हुँदैन यो, इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा साइन अफ इन्ट्रोगेसनको युज भइरहेको हुन्छ है। हामीले प्रयोग गरिरहेको कुरा हो। अब यसलाई के भन्छ भन्ने कुरो हो। साइन अफ इन्ट्रोगेसन भनेको प्रश्नवाचक चिन्ह भन्छ, प्रश्नको लागि प्रयोग गरिन्छ। जस्तो हामीले सामान्यतया साइन अफ इन्ट्रोगेसन कस्तोमा प्रयोग गरिन्छ, जस्तो he is happy भनेको हामीले इजेमारको प्रयोग हिजो पढ्यौँ। He is happy यो अफर्मेटिभ है, he is not happy, he isn't happy, he isn't happy, this is negative. Affirmative र नेगेटिभमा हुँदैन। जो थर्ड अब 3 नम्बरबाट हुन्छ यो है। 3 नम्बर sentence भनेको ह्याप्पी हो नि त होइन, ऊ खुसी छ र भन्दाखेरि त is he happy भन्नुपर्छ।
Is he
ऊ खुसी छैन र भन्नु पर्यो भने हामीले Happy भनिरहेको हुन्छ।
Isn't he happy?
अब अर्को how is he, ऊ कस्तो छ भन्दा how is he भनिरहेको छौँ।
How is
अब यसरी 1 2 3 4 5 जुन सेन्टेन्स छ है, योमा हामीले पहिलो र दोस्रो बाहेक अरू सबैमा साइन अफ इन्ट्रोगेसन युज हुन्छ। He is happy यो पहिलो वाक्य भन्छौँ हामी यसलाई। नम्बर 1 भनेको अफर्मेटिभ, दोस्रो वाक्य नेगेटिभ, नम्बर 2 भनेको नेगेटिभ, दोस्रो वाक्यमा हुँदैन। बाँकी नम्बर 3बाट चाहिँ साइन अफ इन्ट्रोगेसन लाग्छ। नम्बर 3 भनेको interrogative, number 4 negative interrogative, number 5 WH question है। He is happy, ऊ खुसी छ। He isn't happy, ऊ खुसी छैन। खुसी छ छैन भन्दा फुल स्टप लाग्यो। खुसी छ र is he happy, is he happy, अब इज अगाडि ही पछाडि लिनु पर्यो। Is he happy, ऊ खुसी छ र, अब इजन्ट अगाडि हिलाई पछाडि लिनु पर्यो। ऊ खुसी छैन र इजन्ट he happy. अनि त्यसै गरी ऊ कस्तो छ, how is he है, ह्याप्पीलाई हटाएर हाउ सुरुमा ल्याउनु पर्यो, बाँकी इज हीलाई पछाडि लैजानु पर्यो है। ह्याप्पीलाई हटाएर के गर्नु पर्यो, ह्याप्पीको ठाउँमा हाउ आयो, अगाडि आयो, अनि यो is he इन्ट्रोगेटिभको is he पछाडि गयो, how is he. So यो तिनवटैमा के लाग्यो, साइन अफ इन्ट्रोगेसन लाग्यो है त। अब साइन अफ एक्सक्लामेसन भनेको कस्तो होला, 7 नम्बरमा छ नि साइन अफ एक्सक्लामेसन भनेको यो आश्चर्य है। जस्तो हामीले कहिलेकाहीँ अलास हरे भन्छौँ नि, अनि अलास भन्यो भने यहाँ sign of interrogation, sorry sign of exclamation दिन्छौँ। Alas she is no more, अरे उनी अब रहेनन् भनेको, alas she is no more.
Wow.
कहिलेकाहीँ हामीले आश्चर्य व्यक्त गर्नु, यो त दुःख व्यक्त गरेको भयो। कहिलेकाहीँ हामीले आश्चर्य वाउ वाउ होइन, what a beautiful scene, yeah what a beautiful, B A U B A U T I F U L, what a beautiful S C E N E scene. यहाँ दुइटैमा प्रयोग गरिदिन सक्छौँ हामीले। What a beautiful scene, वाउको पछाडि पनि लाग्यो what a beautiful scene होइन, कस्तो सुन्दर दृश्य। यस्तो कुनै आश्चर्य व्यक्त गर्दाखेरि जस्तो हुर्रे भन्छ नि, एचयुआरआरएच, हुर्रे, एचयुआरआरएचए के भन्छ, हुर्रा होइन। We have won the match, yeah We have won the match. कहिलेकाहीँ हामीले कुनै आश्चर्य व्यक्त गर्दाखेरि कोही मानौँ एसईईमा राम्रो भनौँ न A+ GPA, A+ grade ल्याएर कोही उत्तीर्ण भयो भन्दा हामीले के भन्छौँ? हो, एकदम आश्चर्य व्यक्त गरेर भन्छौँ नि, कङ्ग्रेचुलेसन्स या CONGRATULATIONS, congratulations, you got A plus, right? You got A plus in SEE। यो पनि आश्चर्य व्यक्त गरेकै हो। Congratulations, you got A plus in SEE। यहाँ पनि राखिदिन सक्छौँ हामी एकदमै आश्चर्य व्यक्त गर्नुपर्दा, congratulations, you got A plus in SEE। यसरी यसलाई भन्छ साइन अफ एक्सक्लामेसन। 7 नम्बरमा छ यो है, 7 नम्बरमा। भाइ भाइ, यो हामीले यस्तो साइनहरू युज गरिरहेका हुन्छौँ र अब केही साइनहरू हामीले अलि बढी युज गर्छौँ, केही चाहिँ अलि त्यति मतलब गर्दैनौँ। अब हामीले क्यापिटल लेटर्सको प्रयोगमा त एकदमै बुझ्नै पर्यो, कहाँ कहाँ क्यापिटल लेटर्स युज गर्ने है। सेन्टेन्सको फर्स्ट लेटर हामीले सधैँ क्यापिटल यो ठिक छ। अनि यो डाइरेक्ट स्पिचको फर्स्ट, यो रिपोर्टेड स्पिचको फर्स्ट लेटर क्यापिटल, प्रोपर नाउनको फर्स्ट लेटर क्यापिटल है त। प्रोपर नाउनको फर्स्ट लेटर राम, हरि, गोपाल यस्तो लेख्नु पऱ्यो भने फर्स्ट लेटर जहाँ पनि क्यापिटल हुन्छ। जस्तो he is Ram, he is Hari, he is Gopal, today is Monday भन्नु पऱ्यो भने एम क्यापिटल लेख्नै पर्यो। रिभरको नेम, गर्ल, सिटीको नेम, डिस्ट्रिक्ट, जिल्लाको नाम, महिनाको नाम, तालका नामहरू, मन्दिरका नामहरू, शिक्षकको नामहरू, विषयका नामहरू, पढ्ने विषयका नामहरू, यिनलाई हामीले सधैँ फर्स्ट लेटर क्यापिटलमा लेख्नुपर्ने हुन्छ। अब आई र ओ अलग लेख्नु परेमा क्यापिटल भयो। आईलाई जहाँ पनि बिचमा भने you and I भन्ने बित्तिकै यहाँ स्मल लेख्नु हुँदैन। ओक्लकको ओ सधैँ क्यापिटल हुन्छ। 8 o'clock, 9 o'clock, 10 o'clock भन्छौँ नि हामीले, 8 बजे, 10 बज्यो अहिले, it is 8 o'clock now, यो ओ सधैँ क्यापिटल हुन्छ। कविताको पहिलो प्रत्येक हरफको होइन फर्स्ट लेटर क्यापिटल हुन्छ। यो गड र गडेस शब्दको पहिलो अक्षर जी सधैँ क्यापिटल हुन्छ। जस्तो I pray God, I pray Goddess Durga, I pray God Ram, God Shiva यस्तो भन्नु पर्यो भने जी क्यापिटल हुन्छ। तर लर्डको एल क्यापिटल हुँदैन नि फेरि। गड र गडेस शब्दको जी सधैँ क्यापिटल हुन्छ है बिचमा लेख्दाखेरि। जस्तो हामीले गडको बारेमा यहाँ बिचमा आयो नि गड भन्ने वर्ड क्यापिटल भयो।
God Shiva.
We pray God and its power, यो गडेसको जी क्यापिटल भयो नि। हामी भगवान् र यसको शक्तिलाई प्रार्थना गर्छौँ भन्दा we pray God and its power. She worships Goddess Bhagwati, G गडको feminine word हो यो। गड भनेको म्यास्कुलिन, गडेस भनेको यो फेमिनिन हुन्छ, यो बुझ्नु पर्यो। अब किताबहरूको पहिलो अक्षर क्यापिटल हुने भयो, रामायणको आर क्यापिटल भयो नि, संक्षिप्त शब्दको क्यापिटल भयो, यी सबै यहाँ क्यापिटलमा लेखिएको छ। अरू नेम अफ पर्सन, व्यक्तिको नाम सधैँ क्यापिटल, यी रामबहादुर थापा, रिता कुमारी विशी यहाँ क्लियरली दिएको छ। नदीको नामको फर्स्ट लेटर सधैँ क्यापिटल लेख्नु पर्यो हामीले है। समुद्रको नाम, किताबको नामहरूको फर्स्ट लेटर क्यापिटल, रामायणको आर क्यापिटल होइन र, गीता, बाइबल अथवा जुनसुकै किताबहरू किन नहोस्, धार्मिक ग्रन्थ मात्रै होइन, अरू अरू किताबहरू पनि यिनीहरू यहाँ छन्। पानी जहाजको नामहरू, अब यिनीहरू सबै हामीले क्यापिटलमा कुन कुन लेख्ने भन्ने विषयमा छलफल गरिसकेको छौँ। कमाको प्रयोग लगभग सकिसकेको छ। अब हामी यो इन्भर्टेड कमाजको प्रयोग, यहाँ कमाकै प्रयोग छ, यसलाई हामीले छलफल गरिसक्यौँ। त्यसै गरी फुल स्टपको प्रयोग कहाँ कहाँ गरिन्छ भन्ने चाहिँ assertive sentence, imperative sentence, indirect क्वेसनको अन्त्यमा फुल स्टप प्रयोग गरिन्छ भनेर हामीले अस्ति यसलाई सामान्य छलफल गरेको थियौँ। त्यसै गरी एब्रिभिएसन शब्दको, संक्षिप्त शब्दको रूपमा फुल स्टप प्रयोग गरिन्छ हो। यस्तोमा रुपियाँ, पैसा, समय आदि जनाउन। ल, सेमिकोलनको प्रयोग कहाँ गरिन्छ, यो कुरा पनि हामीले अध्ययन गऱ्यौँ। कोलन भनेको कस्तोमा प्रयोग गरिँदो रहेछ कोलनको प्रयोग? ल यहीँदेखि हेरौँ न। ल please one of you can read. कोलनको प्रयोग कहाँ गर्ने हामीले?
लिस्ट बनाउँदाखेरि प्रयोग गरिन्छ।
व्यक्ति, वस्तु, जनावर, ठाउँ आदिको लिस्ट बनाउनु अघि कोलनको प्रयोग गरिन्छ है, ठिक छ। Some workers are Ramesh, Hari, Ram and Shyam, यो आरको पछाडि कोलनको प्रयोग गरियो, ठिक छ। The fruits are भनेर आरको पछाडि कुनै लिस्ट बनाउनु पर्यो होइन, bananas, apples, guavas, mangoes and so on. Please send your things भनेर यहाँ कोलनको प्रयोग गरियो। Rice, meat, oil and curd. मतलब यो कोलनको प्रयोग कहाँ गरिँदो रहेछ? व्यक्ति, वस्तु, जनावर, ठाउँ आदिको लिस्ट बनाउनु अघि कोलनको प्रयोग गरिन्छ है त। यो कोलन प्रयोग गर्ने। जस्तो the workers are, कामदारहरू हुन् भनेर अब कामदारहरूको नाम राख्नु पर्यो भने कामदारहरूको नाम राख्नुभन्दा अगाडि कोलन राख्नु पर्यो। The fruits are, फलफुलहरू हुन्। अब फलफुलहरू उल्लेख गर्नुभन्दा अगाडि यो दुईवटा थोप्लो कोलन दिन पर्यो, ठिक छ। अर्को कोलन कहाँ प्रयोग गरिन्छ? कसैको भनाइ उल्लेख गर्न या कमाको सट्टामा कोलनको प्रयोग गरिन्छ। जस्तो सेक्सपियरले भने, न त ऋण लिने हुनु न त ऋण दिने हुनु। Shakespeare said, neither a borrower nor a lender be. अर्को कहाँ प्रयोग गरिन्छ? डायलग वा कन्भर्सेसनमा स्पिकर पछि कोलनको प्रयोग गरिन्छ। हामीले डायलग लेख्न पर्यो भने जो बोल्ने व्यक्ति हुन्छ त्यसको पछाडि यस्तो कोलनको प्रयोग गर्न पर्यो। जस्तो रामले के भनेको छ यहाँ? How are you Hari भनेको छ। I am fine and you. यसरी डायलग लेख्नु पर्यो भने स्पिकर वक्ताको पछाडि कोलनको प्रयोग गरिन्छ, colon.
Excuse me, sir.
Next, अर्को।
सर, यो माथिको यो सेक्सपियर सेड यो छ नि, यो त डाइरेक्ट स्पिच र रिपोर्टेड स्पिच भएन र?
होइन, यो कसैको भनाइ उल्लेख गरेको हो। यो कसैले कसैको भनाइ, कुनै प्रसिद्ध व्यक्ति, प्रसिद्ध महान विद्वान अथवा वैज्ञानिकहरूको भनाइ उल्लेख गर्नु पर्यो भने यो कोलनको प्रयोग गर्ने हो। यो डाइरेक्ट स्पिच होइन, कसैको भनाइ उल्लेख गर्नु। डाइरेक्ट स्पिच भनेको त प्रत्यक्ष स्पिच हो, प्रत्यक्ष रूपमा कसैसँग कुराकानी गर्दाको सिचुएसन हो। कसैको भनाइ भनेको फरक हो। न त ऋण लिने हुनु न त ऋण दिने हुनु। Shakespeare said, neither a borrower nor a lender be. जस्तो निम्न वाक्यांशहरू पछि कोलनको प्रयोग गरिन्छ भनेको छ, यो के होला? निम्न वाक्यांशहरू पछि कोलनको प्रयोग गरिन्छ। Om sir, you can unmute please. ल, you can read only है त, पढ्नुभयो हुन्छ। ल Lakshmi ma'am, Lakshmi Darlami.
Yes, sir. Good morning, sir.
Good morning ma'am. ल पढ्नुभयो हुन्छ म्याम, बी नम्बरबाट हजुरले यसो प्र्याक्टिस पनि हुन्छ।
निम्न वाक्यांशहरू पछि कोलनको प्रयोग गरिन्छ। What I use using in
What I suggest.
What I suggest in is this: you should study hard.
यो भनेको के होला?
Study hard.
यो भनेको के होला?
यो भनेको
What I suggest is this. म के सुझाव दिन्छु भने, म के सुझाव दिन्छु भने तपाईँले एकदम कडा अध्ययन गर्नु पर्छ।
कडा अध्ययन गर्नुपर्छ।
हो, यसरी कसैलाई सुझाव दिँदाखेरि यो वाक्यांश छ नि जुन यो what I suggest is this, हैन, म तपाईँलाई के सुझाव भने भन्नु पर्यो भने यस्तोमा यहाँ कोलनको प्रयोग गर्नु पर्यो बिचमा है, दुईटा वाक्यांशहरूको बिचमा। अर्को पनि पढ्नुहोस् ल please. What is given here?
What happened was this, he fell off
his
bike.
केही कुरालाई हामीले फोकस गर्नु पर्यो। केही कुरा भन्दाखेरि हामीले when we have to focus something yeah before saying that thing, त्यो कुरा भन्नुभन्दा अगाडि हामीले फोकस गर्ने अन्य वाक्यांश भन्नु पर्यो भने यहाँ हामीले कोलनको प्रयोग गर्ने। कोलन भनेको यस्तो दुईटा थोप्लो, ठिक छ। What happened was this, होइन, के भएको थियो भन्ने कुरा यो हो कि he fell off his bike, ऊ बाइकबाट खस्यो। यस्तो दुईटा वाक्यांशलाई हामीले एउटा वाक्यांशले अर्को वाक्यांशलाई फोकस गर्नको लागि प्रयोग गरिने वाक्यांश जुन हुन्छ नि, वाक्यको अंश, त्यसको पछाडि कोलनको प्रयोग गरिन्छ। अरू?
I need the things as clothes, bag,
copies, books,
bag, some some copy, books,
book, यस्तो हामीले एज फलोजको पछाडि कोलनको प्रयोग गरिन्छ।
कोलमको प्रयोग।
कोलन भनेको यस्तो है, COLON colon. Colon भनेको यस्तो दुईटा थोप्ला। I need the things as follows, मलाई दिए अनुसारका चिजहरू आवश्यक छ भनेर यो वस्तुहरू भन्नु पर्यो भने यो कोलन भयो। जस्तो कहिलेकाहीँ फर इक्जाम्पल्स भनेर उदाहरण दिनु पर्यो, यहाँ कोलन लाग्यो, ठिक छ। नेमली भन्नु पर्यो, कोलन लगाउनु पर्यो। फलोइङ भन्नु पर्यो, कोलन लगाउनु पर्यो। जस्तो I need the following, होइन, फलोइङ भनेको तल दिएको चिजहरू मलाई आवश्यक छ। सम म्याङ्गोज, मलाई केही आँपहरू आवश्यक छ। अ लिटल मिल्क, थोरै दुध। अ किलो अफ सुगर, 1 किलो चिनी, यस्तो। अर्को E number, okay, you can read. E नम्बरमा के भनेको छ प्लिज?
प्रोपोर्सन अनुपात र टाइम समय जनाउन कोलनको प्रयोग गरिन्छ।
प्रोपोर्सन भन्नु होला है, प्रोपोर्सन, प्रोपोर्सन।
प्रोपोर्सन।
यो भयो। ल अब नम्बर 6, क्वेसन मार्कको प्रयोग कहाँ गरिन्छ होला? ल please you can read. Question मार्कको प्रयोग कहाँ गरिन्छ?
क्वेसन मार्कको प्रयोग इन्टरोगेटिभ सेन्टेन्स प्रश्नार्थक वाक्यको अन्त्यमा क्वेसन मार्कको प्रयोग गरिन्छ, तर इन्टरोगेटिभ क्वेसनमा फुल स्टपको प्रयोग गरिन्छ। तिमी किन हाँसिरहेका छौ?
इन्डाइरेक्ट हो।
इन्डाइरेक्ट।
इन्डाइरेक्ट क्वेसन भन्नु होला यसलाई। त्यो त बुझ्नुभयो नि, यो इन्ट्रोगेटिभ सेन्टेन्स प्रश्नार्थक क्वेसन मार्कको प्रयोग गरिन्छ।
ए।
ल भन्नुहोस् के भनेको छ यहाँ?
तिमी किन हाँसिरहेका छौ? Why are you laughing?
Good.
के तिमीले मलाई सहयोग गर्छौ? Do you help me? के तिमीले मलाई सहयोग गर्न सक्छौ? Can you help me? तिमीले हिजो कसलाई बोलायौ? Whom do you call yesterday? के तपाईँ मसँग रिसाउनु भएको छ? Are you angry with me? तिमी मसँग किन रिसाउनु भएको छ? Whom do you call? No, no.
तिमीले मलाई।
हेर्दा हेर्दै कता कता।
तिमीले यो हजुरले छुटाउनु भयो, फेरि पढ्नु भयो हुन्छ। ल, तिमीले मलाई किन रिस उठाइरहेका?
तिमीले मलाई किन रिस उठाइरहेका छौ? Why are you getting me angry?
अरू?
तपाईँ मसँग किन रिसाउनु भएको छ? Why are you angry with me?
अर्को डाइरेक्ट क्वेसनमा पनि क्वेसन मार्क प्रयोग गर्न सकिन्छ। यसरी यो जति क्वेसन छ यिनीहरूमा क्वेसन मार्कको प्रयोग भएको छ हो।
Yes sir.
Direct question र इन्डाइरेक्ट क्वेसन भनेको के होला? डाइरेक्ट क्वेसनमा क्वेसन मार्क।
डाइरेक्ट।
जस्तो he said to me के भनेको छ?
He said to me, what did you eat?
अब यसलाई हामीले इन्डाइरेक्ट क्वेसन बनाउनु पर्यो भने के हुन्छ? He asked me what I
He asked me what I had eaten.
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 हो, यस्तो अवस्थामा क्वेसन मार्क नलागेर फुल स्टप हुन्छ। यसलाई यस्तो क्वेसनलाई Direct question.
Full stop.
What did you eat भन्यो भने Question, what did you eat?
Direct.
He asked me what I had eaten भन्यो भने यो इन्डाइरेक्ट क्वेसन भन्छ यस्तो क्वेसनलाई।
Indirect.
Indirect क्वेसनमा we don't use question mark, we use full stop, right? है, अब डाइरेक्ट Question, indirect question हामीले छुट्याउनु पर्यो।
Yes.
यस्तो इन्भर्टेड कमाभित्र दिएको क्वेसन छ भने क्वेसन मार्क लाग्छ। यहाँ इन्भर्टेड कमा दिएको छ नि दुईटा, यहाँ क्वेसन मार्क लाग्यो। तर इन्डाइरेक्ट स्पिच छ भने फुल स्टप लाग्छ। यस्तो खालको क्वेसन।
Full stop.
जस्तो यहाँ अर्को पनि छ है। ल डाइरेक्ट क्वेसन पढ्नुहोस् ल please.
Direct question. He said to her, where are you going?
अब यसको इन्डाइरेक्ट क्वेसन के होला, के हुन्छ होला? What is the indirect question? What is the indirect question? He asked her
He asked her, where are you going?
where she was Where she was going. Where she was going भन्ने हो है। He asked her
He asked
where she was going भन्यो भने यो इन्डाइरेक्ट क्वेसन हुन्छ र यहाँ फुल स्टप हुन्छ है।
where
He asked her where she was going. ल, अर्को पढ्नुहोस्, बी नम्बर।
ट्याग क्वेसनको अन्त्यमा क्वेसन मार्कको प्रयोग गरिन्छ।
ट्याग क्वेसन भनेको
ऊ एउटा
ट्याग क्वेसन भनेको के हो? पुछ्रे प्रश्न।
पुछ्ने प्रश्न।
पुछारमा सोधिने प्रश्न हुन्छ, त्यसलाई ट्याग क्वेसन भन्छ। जस्तो ऊ एउटा असल विद्यार्थी हो भन्दा होइन त भनेको छ नि, कुन होला यहाँ ट्याग क्वेसन? कमाभन्दा पछाडिको ट्याग क्वेसन।
ट्याग क्वेसन पछाडिको।
होइन होइन त भन्ने यो छ नि, यो वाक्यांश।
होइन त भन्ने। Tag question.
यसलाई ट्याग क्वेसन भन्ने हो। र यसलाई इङ्ग्लिसमा कसरी बनाउने त? ल, ट्याग क्वेसनमा पनि क्वेसन मार्क युज हुन्छ। ल, you can read.
He is a good student, isn't he?
Good. Isn't he पछि क्वेसन मार्क प्रयोग गरियो हो। यसरी ट्याग क्वेसनमा क्वेसन मार्क। ट्याग क्वेसन भनेको स्टेटमेन्टलाई कन्फर्म गर्नको लागि युज गरिने, स्टेटमेन्टको अन्त्यमा युज गरिने क्वेसनलाई हामीले ट्याग क्वेसन भन्छौँ है। त्यसरी इजन्ट he छ नि जुन, यो स्टेटमेन्टलाई कन्फर्म गर्नलाई he is a good student, isn't he, होइन र भन्नु, होइन त अथवा होइन र भन्नु पऱ्यो भने इजन्ट हीलाई ट्याग क्वेसन भन्छ। नेक्स्ट।
ऊ एउटा असल विद्यार्थी होइन हो त?
कसरी भन्ने यसलाई?
He is not a good student, is he?
भन्ने हो। यसरी यो स्टेटमेन्ट नेगेटिभ हुँदा ट्याग क्वेसनमा दुईटा भाग हुन्छ। कमाभन्दा अगाडिको यो भागलाई स्टेटमेन्ट भन्छ। He is not a good student, statement. Is he भन्दा यो क्वेसन ट्याग हुन्छ। स्टेटमेन्ट नेगेटिभ छ भने क्वेसन ट्याग पोजिटिभ हुन्छ। स्टेटमेन्ट पोजिटिभ छ, जस्तो he is a good student, माथिल्लो वाक्यमा, अघि हामीले प्र्याक्टिस गरेको वाक्यमा he is a good student, यो पोजिटिभ छ। यस्तो अवस्थामा हामीले इजन्ट he भन्नुपर्छ, नेगेटिभ हुन्छ।
First question positive भयो भने last question negative.
First statement negative भयो भने ट्याग क्वेसन पोजिटिभ।
स्टेटमेन्ट पोजिटिभ।
पोजिटिभ हो। अगाडिको भागलाई, कमाभन्दा अगाडिको क्वेसन होइन, यो स्टेटमेन्ट हो है। पछाडिको भागलाई हामीले क्वेसन भन्न सक्छौँ, ट्याग क्वेसन भन्न सक्छौँ। जस्तो अर्को, हामी अङ्ग्रेजी
हामी अङ्ग्रेजी सिकिरहेका छौँ, छैनौँ त?
के हुन्छ? We are learning English.
We are learning English, aren't we?
अर्को, हामी अङ्ग्रेजी सिक्छौँ, सिक्दैनौँ त?
हामी अङ्ग्रेजी सिक्छौँ, सिक्दैनौँ त? We learn English, don't we?
Don't we भन्ने हो। लर्नको नेगेटिभ don't हुन्छ। हामी यसलाई अब 1 2 3 मोडलमा सिक्दैछौँ। यसलाई subject plus verb one plus object छ भने negative don't plus verb one हुन्छ। अङ्ग्रेजी सिकाउँ नसिक्ने त?
अङ्ग्रेजी सिकाउन सिक्ने त? Let's Learn English, shall we?
Learn English. We भन्ने। अर्को ल।
शङ्का वा अनिश्चित जनाउन अफर्मेटिभ सेन्टेन्स पछि क्वेसन मार्कको प्रयोग गर्न सकिन्छ।
कहिलेकाहीँ शङ्का जनाउनु पर्यो भने अफर्मेटिभ पछि पनि क्वेसन मार्क प्रयोग गर्न सकिन्छ, तर त्यो निश्चित अवस्थामा है, शङ्का वा अनिश्चितता जनाउन। जस्तै उहाँ काठमाडौँ जानुभयो भन्नु पर्यो भने he went to Kathmandu या did
He went to Kathmandu.
जस्तो क्वेसन सोध्नु पर्यो भने त did he go to Kathmandu भन्ने, तर he went to Kathmandu पनि भन्न सकिन्छ, तर कस्तो अवस्थामा? शङ्का वा अनिश्चितता जनाउन। He went to Kathmandu भन्ने, तिम्रो हो यो भन्दा हामीले खास this is yours, शङ्का जनाउनु पर्यो। जस्तो कहिलेकाहीँ शङ्का व्यक्त गर्दा कि जस्तो ऊ केटा हो भन्दाखेरि खासमा सोध्नुपर्ने के हो? के ऊ केटो हो भन्नु पर्यो, क्वेसन गर्नु पर्यो भने भन्नुपर्ने के हो? Is he a boy भन्ने हो नि।
Is
Is he a boy, ऊ केटो हो र? Is he a boy भन्ने। तर कहिलेकाहीँ शङ्का व्यक्त गर्नु पर्यो, आश्चर्य व्यक्त गर्नु पर्यो, शङ्का व्यक्त गर्नु पर्यो। शङ्का वा अर्को के भनेको थियो? He is a boy पछि पनि क्वेसन मार्क राख्न सकिन्छ। यो भनेको is he a boy भनेको क्वेसन भयो।
यो चाहिँ क्वेसन भएन फेरि। ए, is he a boy, ऊ केटो हो र भन्दा यो क्वेसन भयो। यो त के भयो? He is a boy भनेको यस्तो शङ्कास्पद अभिव्यक्तिमा he is a boy भन्न सकिन्छ। जस्तो हामीले they are your friends, यो अफर्मेटिभ भयो, ठिक छ। They are your friends भनेको के हो? तिनीहरू तिम्रा साथीहरू हुन् भयो नि। अब यसको इन्ट्रोगेटिभ के हुन्छ? They are your फ्रेन्ड्सको इन्ट्रोगेटिभ के हुन्छ? पहिला आरलाई लिनु पर्यो नि इन्ट्रोगेटिभ क्वेसन बनाउनुको लागि। Are they
Are they your
your friends हुन्छ नि। Are they your friends, यो त क्वेसन भयो। तर कहिलेकाहीँ कुनै शङ्का अथवा शङ्का व्यक्त गर्नु पर्यो भने हामीले they are your friends भनेर पनि हामीले क्वेसन मार्क राख्न सक्छौँ। They are your friends कस्तो अवस्थामा भन्ने यो?
शङ्का।
शङ्का व्यक्त गर्दाखेरि।
शङ्का वा निश्चित।
यो थाहा पाइ पाइ भनेको कुरा हो। They are your friends, they are your friends है, तिनीहरू पनि तिम्रा साथी हुन् र यस्ता पनि तिम्रा साथी हुन्छन् र भन्ने सेन्समा भनेको हो यो। They are your friends, यो भनेको are they your friends भनेको त थाहा नपाएर कि तिनीहरू तिम्रा साथीहरू हुन् भनेर क्वेसन गरेको हो। क्वेसन गर्नु पर्यो भने are they your friends, शङ्का व्यक्त गर्नु पर्यो भने they are your friends पछि क्वेसन मार्क प्रयोग गरिन्छ है। शङ्का व्यक्त गर्नु पर्यो भने they are your friends पछि क्वेसन मार्क, प्रश्न सोध्नु पर्यो भने are they your friends भनेर क्वेसन मार्क। जस्तो ऊ राम्रो छ भन्दा हामी के भन्छौँ? He is good.
He is good.
है, ऊ राम्रो छ र भन्दा के भन्छौँ? क्वेसन बनाउनु पर्यो, is he good भन्छौँ।
Is he good?
He good भन्छौँ। तर कहिलेकाहीँ he is good पछि पनि क्वेसन मार्क राख्यो भने त्यसले के जनाउँछ? शङ्का जनाउँछ। He is good, he is good भनेको यो के भयो? क्वेसन त भएन, तर के भयो?
शङ्का जनाउने।
शङ्का
शङ्का जनाउने।
जस्तो हामीले कसैलाई राम्रो छैन जस्तो लाग्यो भने कोही व्यक्ति, त्यस्तो अवस्थामा के भन्ने? He is good, ऊ राम्रो छ र? मलाई त लाग्दैन यो राम्रो छ जस्तो लाग्दैन। अब यो राम्रो छ र भनेर यसरी क्वेसन सोध्नु पर्यो भने is he good, शङ्का व्यक्त गर्नु पर्यो भने he is good पछि क्वेसन मार्क राख्न सकिन्छ है त। त्यसैले हामीले अफर्मेटिभ पछि क्वेसन मार्क नै लाग्दैन भन्ने होइन। कस्तो अवस्थामा लाग्न सक्दो रहेछ अफर्मेटिभ पछि? कस्तो अवस्थामा? शङ्का वा अनिश्चित,
शङ्का वा अनिश्चित जनाउने।
जस्तो आफूलाई होइन जस्तो लाग्छ, अनिश्चित जस्तो लाग्छ कुनै कुरा भने त्यस्तो अवस्थामा अफर्मेटिभ पछि पनि हामीले क्वेसन मार्क प्रयोग गर्न सक्छौँ। होइन जस्तो लाग्छ, अनिश्चितता। जस्तो she is a student भनेर क्वेसन मार्क दियो भने हामीले के बुझ्नु पर्यो? काहीँ उनी पनि विद्यार्थी हुन्,
शङ्का जनाउने, विद्यार्थी हुन् होइनन्,
होइनन् भन्ने लाग्यो भने, होइनन् भन्ने लाग्यो, अनिश्चित लाग्यो आफूलाई कुनै कुरा भने त्यस्तो अवस्थामा she is a student होइन। जस्तो कोही मान्छे 40 वर्षको व्यक्ति, 40 वर्षको व्यक्तिलाई स्कुलमा देखेर हामीले, अब 40 वर्षको व्यक्ति एउटा स्कुलमा देख्यौँ भने त विद्यार्थी होइन भन्ने त हामीलाई लाग्छ नि त, अनिश्चितता लाग्छ नि, होइन र? यस्तो अवस्थामा भन्ने हो she is a student भनेको त। बाँकी क्वेसनको लागि त she is a student पछि क्वेसन मार्क होइन कि is she a student, यो क्वेसन सोध्नु पर्यो भने त is she a student भन्ने हो, STUDENT student भन्ने हो। जस्तो कसैलाई हामीले you are a student भनेर हामीले भन्यौँ भने, you are a student भन्यो भने यो के हो? शङ्का वा अनिश्चितता हो भन्ने बुझ्नु पर्यो। You are a student, तपाईँ पनि विद्यार्थी हो र, त्यसले के बुझायो? शङ्का वा अनिश्चितता। तर वास्तविक हो होइन भनेर क्वेसन सोध्नु पर्यो भने त के गर्नु पर्यो हामीले? तपाईँ विद्यार्थी हो कि होइन भनेर क्वेसन गर्नु पर्यो भने are you
Are you student
student भन्ने। यसरी माथिल्लो सेन्टेन्सले के जनायो? शङ्का वा अनिश्चितता। You are a student भनेर क्वेसन मार्क राख्यौँ भने यसले फेरि के जनायो? Are you a student भन्दा यसले क्वेसन, यस नो क्वेसन हो यो, तल्लो माथिल्लो क्वेसन होइन यो। क्वेसन मार्क लाग्दैमा क्वेसन हुन्छ र? हुँदैन। You are a student भनेको यो शङ्का अथवा अनिश्चितता व्यक्त गरेको हो।
यसरी पनि क्वेसन मार्कको युज हुन सक्छ भनेर हामीले बुझ्न पर्यो। He went to Kathmandu, उहाँ काठमाडौँ जानुभयो र शङ्का अथवा अनिश्चितता व्यक्त गरेको हो। तिम्रो हो यो, this is yours, यो शङ्का व्यक्त गरेको हो। ए, this is yours, होइन, तिमी आफ्नो चिजलाई किन दाबी गर्दैछौ, this is yours, यो तिम्रो हो र, यस्तो हामीले। ल, thank you, thank you ma'am, thank you so much.
Thank you sir.
ल अनिसा म्याम, अनिसा म्याम, ल हजुरले रिड गर्नुभयो हुन्छ है त। अब 7 number, exclamation mark.
Exclamation mark, exclamatory sentence, आश्चर्यबोधकको लास्टमा। What a beautiful color. May you live long. तिमी दीर्घायु हुनु। You did this work. तिमीले यो काम गर्यौ। He hasn't arrived yet. ऊ अझै आइपुगेको छैन।
भनेको के होला ल? एक्सक्लामेटरी
आश्चर्य व्यक्त।
आश्चर्य व्यक्त गर्ने वाक्यहरूको अन्त्यमा क्या सुन्दर रङ, what a beautiful color, तिमी दीर्घायु हुनु, मे you live long, होइन? केही कुराहरू आश्चर्यजनक रूपमा भन्नु पर्यो। तिमीले यो काम गर्यौ, you did this work, you did this work मा पनि लाग्न सक्यो। हामीले कसरी सेन्टेन्सको युज गरिरहेका छौँ भन्नेमा भर पर्छ। कहिलेकाहीँ अनिश्चितता वा शङ्का व्यक्त गर्दाखेरि यहाँ क्वेसन मार्क लाग्न सक्छ। You did this work पछि क्वेसन मार्क पनि लाग्न सक्छ। You did this work पछि फुल स्टप पनि लाग्न सक्छ। आश्चर्य व्यक्त गर्नुपर्दा you did this work पछि हामी जुन यो सङ्केत प्रयोग गर्छौँ यसलाई भन्छ एक्सक्लामेटरी अथवा एक्सक्लामेसन मार्क। उहाँ अझै आइपुग्नु भएको छैन, आश्चर्य व्यक्त गरेको। He hasn't arrived yet. है ल, नेक्स्ट अर्को नम्बर बीमा के छ म्याम?
इन्टरजेक्सन पछि एक्सक्लामेसन मार्कको प्रयोग गरिन्छ। ओहो, ऊ अब रहेन। Alas, he is no more. ओहो, मेरो प्यारो साथी कहाँ छ? Where is my best friend? ओ, तिमी को हौ? Hello, who are you? चुप रहनुहोस्। Keep quiet. स्याबास मेरो छोरा। Well done, my son.
यसरी हामीले स्याबास मेरो छोरा भन्नु पर्यो भने वेल डन भन्छ, स्याबासलाई वेल डन my सन। यस्तो खालको यो सबै वर्डहरू जुन छ नि, यो अगाडि प्रयोग गरिएका वर्डहरूलाई हामीले इन्टरजक्सन भन्छौँ। इन्टरजक्सन भनेको विस्मयादि सूचक भन्छ नेपालीमा। कुनै हर्ष, विस्मात, आक्रोश यस्तो व्यक्त गर्दाखेरि प्रयोग गरिने वर्डहरूलाई हामीले इङ्ग्लिसमा पार्ट्स अफ स्पिचको इन्टरजक्सन अन्तर्गत राख्छौँ। सो ओहो भन्ने, अलास भन्ने वर्ड इन्टरजक्सन हो र यसको पछाडि सधैँ हामीले एक्सक्लामेसन मार्कको युज गर्छौँ। या होइन, yeah, where is my best friend, where is my best friend, यहाँ लाग्यो। हो, तिमी को हौ? Hello, who are you, hello, who are you. चुप रहनुहोस्, किप क्वाइट। स्याबास मेरो छोरा भन्दा well done my son. Next number सीमा के छ ल?
चरम सुख, दुःख, आश्चर्य, आवेग प्रकट गर्न प्रयोग गरिने शब्दहरूको पछि एक्सक्लामेसन मार्कको प्रयोग गरिन्छ। Surely,
Surely, yeah.
Swear, promise, nonsense, ridiculous, what, what a joke, stupid, hooray, amazing, yes, of course.
यस्तोमा हामीले एक्सक्लामेसन मार्कको प्रयोग गर्छौँ हो। स्योरली, विश्वास गर न, I surely, surely भनेको एकदम निश्चित रूपले भनेको। केही कुरा हामीले कसैलाई विश्वास दिलाउनलाई हामीले स्योरली भन्ने गर्छौँ। चरम सुख, दुःख, आश्चर्य, आवेग प्रकट गर्न भन्यो। अब स्योरली भन्यो भने कहिलेकाहीँ हामीले एकदमै खुसीका साथ भन्न सक्छौँ। कसम भन्छौँ नि हामीले, कसम म आउँछु के भन्छ नि। स्वर, प्रमिस। कसैलाई हामीले केही कुरा मन परेन भने आवेग व्यक्त गर्दा नन सेन्स भनेर आउँछ। रिडिक्युलस, ए नन सेन्स भनेको बेकारको, रिडिक्युलस भनेको हाँसो लाग्दो। केही कुरालाई हामीलाई विश्वास लागेन भनेर हामीले ridiculous, it's ridiculous, what, what a joke, stupid मूर्ख, हुर्रे यो खुसीमा चरम सुख, अमेजिङ एकदम आश्चर्य व्यक्त गर्दा यस अफकोर्स। अर्थात् यस्ता वर्डहरू जो इङ्ग्लिसमा प्रयोग गरिन्छ, चरम सुख, दुःख, आश्चर्य वा आवेग प्रकट गर्दाखेरि प्रयोग गरिने शब्दहरू पछि हामीले एक्सक्लामेसन मार्कको प्रयोग गर्छौँ। ल, नम्बर डी।
प्रबल इच्छा प्रकट गर्दा वा आदेश दिँदा सर्ट इम्पेरेटिभ सेन्टेन्सपछि फुल स्टपको सट्टा एक्सक्लामेसन मार्कको प्रयोग गरिन्छ। Hurry up, get out, stop, be off, don't go, don't touch, don't worry, go ahead, get lost.
Fast, get lost.
Fast.
यिनीहरूको पछाडि खास फुल स्टप पनि प्रयोग हुन्छ, फुल स्टप पनि प्रयोग हुन्छ। तर कसैलाई हामीले एकदम प्रबल इच्छा भन्छ नि, एकदम फोकस गरेर भन्नु पर्यो केही कुराहरू भने यस्तो अवस्थामा फुल स्टप नदिएर आदेश दिँदाखेरि अलिकति कडा खालको आदेश दिनु पर्यो भने यिनै शब्दहरूको पछाडि फुल स्टपको सट्टामा हामीले एक्सक्लामेसन मार्कको प्रयोग गर्न सक्छौँ। हरिअप पछि फुल स्टप पनि हुन्छ, तर अब यसलाई कसरी भनिन्छ भन्ने कुरा हो। अब सामान्य अर्थमा हरिअप भन्यो भने full stop, we use full stop. तर अलिकति फोकस गरेर अलिक प्रबल इच्छा प्रकट गरेर भनेको छ नि यहाँ, प्रबल इच्छा प्रकट गर्दा वा आदेश दिने अर्थमा भन्दाखेरि हरिअप हरिअप भन्नु पर्यो, अलिक जोडले भन्नु पर्यो भने हरिअप भन्छौँ नि, यस्तो अवस्थामा एक्सक्लामेसन मार्कको युज हुन्छ। सामान्य अर्थमा गेट आउट त भन्दैनौँ हामीले, होइन? धेरै जसो एकदमै हामी आवेगमा आएर भन्छौँ, कसैलाई एकदमै रिस उठ्यो भने होइन, गेट आउट भन्छौँ नि हामीले, get out from here, please get out. यसरी यो गो आउट नभनेर गेट आउट भन्यो भने यो आदेश हुन्छ नि, यस्तो अवस्थामा हामीले एक्सक्लामेसन मार्क युज गर्छौँ। स्टप भन्नु पऱ्यो भने बी अफ, बी अफ भनेको यहाँबाट हट भन्न खोजेको। जस्तो कसैले हामीलाई सामान्य अर्थमा don't go, I don't go, यस्तो अवस्थामा फुल स्टप। तर अलि जोडले भन्नु पर्यो हामीले है, अलि आवेगमा आएर भन्नु पर्यो, हो don't go, don't go, यस्तो अवस्थामा एक्सक्लामेसन मार्क। जस्तो सामान्य अर्थमा भन्नुपर्दा don't touch that wire yeah don't touch me, यस्तो भन्नु पर्यो, don't touch मात्रै भन्नु पर्यो भने फुल स्टप। तर अलि आवेगमा उत्तेजनामा आएर भन्नु पर्यो don't touch, don't touch, होइन, नछौ नछौ नछौ, यस्तो भन्दाखेरि एक्सक्लामेसन मार्क। अब सामान्य अर्थमा भन्दा don't worry, be happy भन्दा फुल स्टप हुन्छ, तर अलि आवेगमा आएर भन्नु पर्यो, ए चिन्ता नल्याउ न, don't worry, right, यस्तो भन्नु पर्यो भने एक्सक्लामेसन मार्क। गो अहेड भन्दा सहज रूपमा भन्दा go ahead, simply when we say go ahead we can use full stop here. तर हामीले अलि कसैलाई अलि आदेश दिएर भन्नु पर्यो, हे गो अहेड, यस्तो अवस्थामा एक्सक्लामेसन मार्कले अलिकति बढी आवेगमा भनेका कुराहरूलाई आदेश दिँदाखेरि प्रयोग गरिने वर्डहरू हो, यो आदेश दिएको हो। फुल स्टपको सट्टामा यहाँ एक्सक्लामेसन मार्क लाग्नुको कारण, एक्सक्लामेसन मार्क लाग्नुको कारण यो आदेश हो, प्रबल इच्छा प्रकट गरेको हो भन्ने बुझ्नु पर्यो। फुल स्टप र एक्सक्लामेसन मार्कमा यो फरक छ। Go ahead, too fast, get lost. Get lost भनेको पनि त्यही हो, यहाँ देखा नपार नपर जाऊ भन्न खोजेको हो, यहाँदेखि हट।
भोकेटिभ सम्बोधन सूचकहरू पछि एक्सक्लामेसन मार्कको प्रयोग गरिन्छ। Pardon me, father, excuse me, sir, dear friends, I am ready to die for the country. Hello everyone, I am going to sing a song. Help me, oh God.
यस्तो अवस्थामा भोकेटिभ्समा सम्बोधन सूचकहरूमा हामीले कहिलेकाहीँ फुल स्टप नदिएर एक्सक्लामेटरी पार्डन मी फादर, यहाँ यो भन्ने तरिकाहरू हाम्रो स्टाइल भन्छौँ नि हामीले, जो वे अफ टेलिङ समथिङमा पनि भर पर्छ। Pardon me father, pardon me father, यस्तो। एक्सक्युज मी सर, अलिक जोडले भन्नु पर्यो भने भन्नु पर्यो। यो एक्सक्लामेसन मार्क दिने बित्तिकै हामीले यो के बुझ्नु पर्यो, एक्सक्युज मी सर, सर, अलिकति हाई पिचमा होइन, यो इन्टोनेसन पिच प्याटर्न भन्छ नि ल्याङ्ग्वेजको, यसलाई अलिक हाई लेभलमा भन्नु पर्यो भने dear friends, I am ready to die for the country. अब यस्तो अलि जोडले भन्नु पर्यो, केही कुराहरू मासमा भन्नु पर्यो भने मासमा भनेको भन्ने बुझ्नु पर्यो यहाँनिर। Dear friends, I am ready to die for the country. Hello everyone, I am going to sing a song. यस्तो यो भोकेटिभमा पनि हामीले युज गर्न सक्छौँ। Help me oh God. Yes, anyway हामीले आश्चर्य विस्मात प्रयोग गर्दा त्यस्ता वाक्यहरूमा एक्सक्लामेसन मार्कको युज गर्छौँ। अर्को ल,
हाइपेनको प्रयोग। कम्पाउन्ड वर्डको पार्ट्सलाई जोड्न हाइपेनको प्रयोग गरिन्छ। Class room, touch me not, forget me not, 10 rupee note, 5 day trip.
त्यो त हामीले प्रयोग गरिरहेको हुन्छौँ। जस्तो कम्पाउन्ड वर्डको पार्ट्सलाई जोड्नको लागि। कम्पाउन्ड वर्ड भनेको सिम्पल वर्डहरू, दुईवटा वर्डलाई हामीले जोडेर एउटै वर्ड बनाउने, एउटै वर्डमा अभिव्यक्त गऱ्यौँ भने त्यो कम्पाउन्ड वर्ड हुन्छ। जस्तो touch me not, forget me not, 10 rupee note, 5 day trip, यस्तो खालको क्लासरुम, दुईवटा वर्डलाई जोडेर क्लासरुम एउटै बनायौँ हामीले भने यसमा प्रयोग गर्ने गरिन्छ। जस्तो 65, 25, 20 र 5लाई जोडेर 25 बनाउनु पर्यो भने हामीले हाइफनको प्रयोग गर्ने हो।
प्रिफिक्स उपसर्गमा दुईवटा भोवेल सँगसँगै आएमा हाइफनको प्रयोग गरिन्छ। कोअपरेसन समन्वय, कोअपरेटिभ सहकारी, कोअर्डिनेसन सहकार्य, माइक्रो अर्गानिजम सूक्ष्म जीवाणु, को एडिटर सहसम्पादक।
यस्तो अवस्थामा हामीले प्रिफिक्स भन्छ, प्रिफिक्स र सफिक्स भन्ने हुन्छ। हामीले नेपालीमा उपसर्ग र प्रत्यय भनेर पढ्ने गर्छौँ। प्रत्यय भनेको शब्दको पछाडि लाग्छ, उपसर्ग भनेको शब्दको अगाडि लाग्छ। जस्तो अपरेसनबाट कोअपरेसन भयो है। अपरेसन भनेको खास कार्य हो, काम गर्नुलाई अपरेसन भन्छ। कोअपरेसन भनेको मिलेर काम गर्नु, जसलाई हामी समन्वय भन्छौँ है। अपरेटिभ भनेको पनि खास अपरेसनबाटै अपरेटिभ भएको हो। अपरेसन भनेको कार्य, अपरेटिभ भनेको पनि काम गर्ने हो है, यसलाई पनि कार्य भन्छ। तर मिलेर काम गर्नुलाई कोअपरेटिभ भन्छ, जसलाई हामी सहकारी भन्छौँ। सहकारी भनेको एकअर्कामा मिलेर काम गर्नु। यो भनेको पनि कोअपरेसन समन्वय नाउन भयो, यो पनि नाउन नै हुन्छ लगभग कोअपरेटिभ। अब अर्डिनेसन भनेको पनि कार्य नै हो, कोअर्डिनेसन भनेको सहकार्य भन्छ। अर्गानिजम भनेको जीवाणु, माइक्रो अर्गानिजम भनेको सूक्ष्म जीवाणु, एडिटर सम्पादक, को भन्ने बित्तिकै सह भन्ने अर्थ लाग्छ। सो यसरी प्रिफिक्स जोड्नु पर्यो भने वर्डमा के को प्रयोग गरियो? हाइफनको प्रयोग।
21 देखि 99 सम्मको अङ्कहरूलाई अक्षरमा लेख्दा दुई शब्दहरू भएमा बिचमा हाइफेन युज हुन्छ। 21, 45, 96।
त्यो त हामीलाई थाहा भएकै कुरा हो। 21देखि 99सम्म लेख्नु पर्यो भने हाइफन प्रयोग हुन्छ। अरू?
भकभकाएर बोलेको जनाउन हाइफेनको प्रयोग गरिन्छ। के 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 काइन्डली, ह ह हेल्प, एच एच हेल्प।
यस्तो क क क काइन्डली, क क क काइन्डली भन्छ नि, क क क काइन्डली, यस्तोमा हामीले हाइफन दिने गरिन्छ, भकभकाएर बोलेको जनाउन है त। ल ठिक छ ma'am, thank you so much.
ड्यासको प्रयोग, यो चिन्ह हाइफन भन्दा थोरै लामो हुन्छ। कुनै वस्तुको सूची बनाउँदा ड्यासको प्रयोग गरिन्छ। I want three things: pen, copy and bag.
अब यस्तो अवस्थामा ड्यासको प्रयोग गर्ने। कहिलेकाहीँ कोलनको सट्टामा ड्यासको प्रयोग, दुईवटा थोप्लो नदिएर त्यसको सट्टामा पनि ड्यासको प्रयोग गर्न सकिन्छ। जस्तो I want three things भनेर यहाँ दुईवटा थोप्लो पनि दिन सकिन्छ। कोलन भनेर पढेको थियौँ नि हामीले होइन, कोलनको सट्टामा पनि हामीले ड्यास दिन सक्छौँ। जस्तो look at the
Look at the following. वाक्यको श्रृङ्खला टुट्न गएमा ड्यासको प्रयोग गरिन्छ। मानौ तपाईँ परीक्षामा उत्तीर्ण हुनुभयो, तर यो परीक्षा कडा थियो। Suppose you pass the exam, but the examination was strict this year. केही कुरालाई स्पष्ट पार्नको लागि केही थप्नु परेमा ड्यासको प्रयोग गरिन्छ। He bought a book which he had been looking for years. I sent him everything, books, flies and copies. केही कुरा लुप्त राख्न वा खाली ठाउँ भर्नको लागि ड्यासको युज गरिन्छ। He is an European. He is European.
यो ड्यास भएन, ड्यास भनेको त अलि लामो हुन्छ यो। जस्तै यसलाई हामीले यो चाहिँ हाइफन भयो है, ड्यास भनेको अलि लामो हुन्छ यस्तो होइन। जस्तो यो ड्यास, त्यसै गरी यो चाहिँ हाइफन, यो चाहिँ ड्यास हुन्छ है, यस्तो ड्यास हुन्छ, यसलाई ड्यास भन्न सकियो। केही कुरा लुप्त राख्नु वा खाली ठाउँ भर्नको लागि ड्यासको प्रयोग गरिन्छ। ल अर्को,
टुको सट्टामा ड्यासको प्रयोग गरिन्छ। Narayangarh to Kathmandu, Narayangarh Kathmandu, Narayangarh dash Kathmandu. 10 to 4, 10 to 4, chapter 6 to 10, chapter 6 to 10. Inverted कमासको प्रयोग वक्ताको भनाइलाई जस्ताको त्यस्तै लेख्दा डाइरेक्ट स्पिचमा इन्भर्टेड कमाजको प्रयोग गरिन्छ। Ram said, I was studying now. Where are you going? She said. Double inverted कमाजभित्र थप इन्भर्टेड कमा राख्नु परेमा सिङ्गल इन्भर्टेड कमाको प्रयोग गरिन्छ। Rajesh said, I heard get out being shouted. कुनै नामलाई महत्त्व दिँदा इन्भर्टेड कमाजभित्र राखिन्छ, जस्तै पुस्तक, कथा, कविता, अखबारको नामहरू। मुना मदन is Devkota's best work. Who wrote Jiban Kanda Ki Phul? एपोस्ट्रोफीको प्रयोग। नाउनको पोसेसिभ केसमा एपोस्ट्रोफीको प्रयोग गरिन्छ। Yes, that is Mohan's house. This is Ram's pen.
ल, यसमा हामीले के छ, यसमा डबल इन्भर्टेड कमा त हामीले इन्भर्टेड कमा प्रयोग गर्दै आइरहेको पनि हो, अगाडि पनि हामी छलफल गऱ्यौँ। जस्तो Ram said I am studying now भन्दा यसलाई हामीले डबल इन्भर्टेड कमाभित्र राख्छौँ। डबल इन्भर्टेड कमाभित्र थप इन्भर्टेड कमा राख्नु पऱ्यो भने फेरि सिङ्गल इन्भर्टेड कमा हुन्छ। जस्तो Rajesh said I heard get out being shouted. Get out भनेको सुने भन्दा गेट आउटमा सिङ्गल इन्भर्टेड कमा लगाउनु पर्यो। कुनै नामलाई महत्त्व दिँदा इन्भर्टेड कमाभित्र राख्ने। जस्तो Muna Madan is Devkota's best work भन्नु पर्यो। मुना मदन देवकोटाको सबैभन्दा राम्रो कृति हो। वर्क भनेको त कृति हो नि त, होइन? कसैले गरेको कर्मलाई कृति, कामलाई कृति भन्छ। मुना मदनमा double inverted comma. Who wrote Jiban Kanda Ki Phul, यस्तो पुस्तकको नेम कसले लेख्यो जीवन काँडा की फुल भनेर जीवन काँडा की फुललाई महत्त्व दिँदा यहाँ डबल इन्भर्टेड कमा प्रयोग गरियो। अब एपोस्ट्रफीको प्रयोग त सजिलो छ, हामी यसलाई आज सक्दियौँ। जस्तो नाउनको पोजेसिभ केसमा एपोस्ट्रफीको प्रयोग गरिन्छ। जस्तो रामको घर भन्दा मोहन्स हाउस, रामको कलम भन्दा राम्स पेन, त्यो एउटा विद्यार्थीको झोला हो भन्दाखेरि स्टुडेन्ट्स ब्याग, विद्यार्थीहरूको झोला भन्दाखेरि स्टुडेन्ट्सको पछाडि एपोस्ट्रफी जान्छ। हेर्नुहोस् है, सिङ्गुलरमा एपोस्ट्रफी टीको पछाडि लाग्यो, प्लुरल नाउन छ भने यसको पछाडि लाग्छ। विद्यार्थीहरूका झोलाहरू भन्दा स्टुडेन्ट्स ब्याग्स, यसरी एपोस्ट्रफीको युज अन्त्यमा गर्नुपर्छ, राइट? कहाँ प्रयोग गरियो? विद्यार्थीहरूको झोला भन्दा यसको पछाडि जान्छ एपोस्ट्रफी। एउटा विद्यार्थीको झोला भन्दा अ स्टुडेन्ट्स ब्याग हुँदा यसको अगाडि आउँछ, यहाँ यसको अगाडि छ। प्लुरल नाउनमा एसइएस लाग्यो भने एपोस्ट्रफी यसको पछाडि जान्छ। विद्यार्थीहरूका झोलाहरू भन्दा एपोस्ट्रफीको प्रयोग यसभन्दा पछाडि गर्नुपर्छ। ल म्याम, ल बी नम्बर अब लास्ट।
सब्जेक्टसँग एपोस्ट्रोफीको प्रयोग गरिन्छ। राम एउटा विद्यार्थी हो। Ram's a student. रामसँग एउटा कलम छ। Ram's a pen has. उसले फुटबल खेलिरहेको छ। He's playing football is. He'd better go home, had better. He'd rather go home, wonderful rather, would rather. They'd gone to market, had. They'd go to market, would.
यसरी
He's better than me. They're students. A teacher's bag, एउटा शिक्षकको झोला। टिचर्स ब्याग्स, शिक्षकहरूका झोलाहरू।
एपोस्ट्रफी कहाँ लाग्यो? यहाँ चाहिँ यसको अगाडि, यहाँ यसको पछाडि। सिङ्गुलर नाउनमा यसको अगाडि, प्लुरल नाउनमा यसको पछाडि एपोस्ट्रफी युज गरिन्छ।
अ गर्ल्स हेयर, एउटा केटीको कपाल। गर्ल्स हेयर, केटीहरूको कपाल। अ मेन्स क्याप, एउटा मानिसको टोपी। मेन्स क्याप्स, मानिसहरूका टोपी। सङ्ख्या, अक्षर र एब्रिभिएसनलाई प्लुरल बनाउँदा एस थपिन्छ। Four equal to FO. Four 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 equal to three fours. P equal to A P.
A P भनेको एउटा P, One P भन्न खोजेको।
A P. Five
Ps.
Five three. There are BA is in our village.
There are BAs in our village. हाम्रो गाउँमा बिए पास गरेका मान्छेहरू छन् भनेको, बिए पास गरेका व्यक्तिहरू। मतलब यहाँ ए फोर भनेको एउटा फोर, थ्री फोर्ज भन्दाखेरि चारवटा फोरहरू। जस्तो सङ्ख्या, अक्षर र एब्रिभिएसनलाई प्लुरल बनाउँदा एपोस्ट्रफी एस लगाउनु पर्छ। यहाँ कतिवटा चार छ? तिनवटा छ नि, यसलाई थ्री फोर्ज भन्नुपर्छ है त। ल ठिक छ, यसलाई हामी यति नै राखौँ। भोलि हामी प्रोनाउन्सिएसन रुल्स सुरु गर्नेछौँ। साथसाथै हामी सिन्ट्याक्स अन्तर्गत इजेएमआर वाजोहरूको प्रयोग पनि सुरु गरौँला। ल आजलाई this much for today है त। हस्, यति गरौँ। अब यो नोटहरू होला, अब यसमा केही नबुझेको कुरा भएपछि फेरि पनि छलफल गर्न सक्छौँ हामीले। 11वटा यो के भन्छ हामीले मार्क्स, पङ्क्चुएसन मार्क्स, यसलाई हामीले रिटर्नमा विशेष गरेर राइटिङमा यो प्रयोग गरिन्छ है त। हस्, ल thank you, have a nice day. Okay, ल हस्।